मलाई एउटा प्रश्न फेरि सोध्न मन छ राजालाई, तपाईँलाई चाहिँ राजा हुने मन हो कि होइन क्या? दुर्गा प्रसाईको त्यत्रो आन्दोलन हुँदा हुँदै झापा लानुपर्छ राजालाई, अनि तपाईँ हामीले पत्याइदिने राजेन्द्र लिङ्देनले राजा ल्याइदिन्छ भनेर ओलीले नै राजेन्द्र लिङ्देनलाई फकाएर राजालाई यहाँ राख्न भएन, तपाईँले यसो माहौल भड्काइदिनु पर्यो। राजेन्द्र लिङ्देन भनेको त फेरि सूर्यको बठा हो। राजेन्द्र लिङ्देनले चाहिँ क्या अहिलेको सकल राजेन्द्र लिङ्देनले नेपालमा राजसत्ता फर्काउन एक सक्दैनन्, दुई सक्दैनन्, तिन सक्दैनन्। ज्ञानेन्द्र शाही झापा जान चाहेका थिए अरे त्यो कार्यक्रममा, राजेन्द्र लिङ्देनले आउन दिएनन्, जान दिएनन् झापा। राजेन्द्र लिङ्देनले त चुनावै हराइदिएको रविन्द्र मिश्रलाई। मलाई सूचनै छ नेकपा एमाले काठमाडौँ क्षेत्र नम्बर 1 मा अर्को पात्र नउठाउने थियो। अनि यिनीहरू हिजो टेलिभिजनमा बसाएर युट्युबे भन्थ्यो कि सबैलाई, अनि यिनीहरूलाई मर्का पर्दा त युट्युबरलाई जानु पर्ने छ। अहिले त टिकाराम यात्री पनि युट्युबर हो नि त तपाईँको।
आफै हो।
अब अर्को कुरो छ, तपाईँलाई म नयाँ कुरो खोलिदिन्छु। यो अन्नपूर्णको जुन यो गैरी गाउँमा कार्यालय छ नि, त्यो उहाँले भत्काउन खोज्नु भएको रहेछ। त्यो 3 तला भत्काउन पर्ने रहेछ, त्यो नक्सा पासै नहुने भवन त्यो बनेछ। उहाँले भत्काउन प्रयत्न गर्नुभएछ, मन्त्री बालवाला मन्त्रीले।
दुर्गा प्रसाईसँग सम्बन्धित आन्दोलन जसलाई विभिन्न मिडियाले राजावादीसम्मको ट्याग लाएर अहिले कुराकानी गरिरहेको छ, अब के यो आन्दोलन तुइएको हो अथवा चाहिँ जुन दुर्गा प्रसाईले बालेन रवि सबैजना आउनुहोस् भाइहरू हामी सबै मिलेर देश बनाउँ भन्ने कुरा आह्वान हुँदाहुँदै त्यस्तो किसिमको हो भन्ने किसिमका समाचार आइरहेका छन्। अब यो यस कुराले निकै तरङ्ग पनि ल्यायो यो आन्दोलनले। यो आन्दोलन वास्तवमा के अब सिद्धिएको हो त अथवा कसरी अगाडि बढ्ने त? यो यसले के देखायो त राजनीतिमा मुभमेन्ट?
यो आन्दोलन तुइएको होइन, योजनाबद्ध हिसाबले तुहाइएको चाहिँ हो। योजनाबद्ध हिसाबले राजेन्द्र लिङ्देनहरूले तुहाइदियो यो आन्दोलन। यहाँ के भयो भन्दा राजाको प्यारो को हो भन्ने भयो क्या यहाँ प्रश्न। राजा ल्याउने होइन, को नजिक हुने, कसले चाहिँ सँगसँगै मञ्चमा राखेर चाहिँ तपाईँको भाषण गर्ने, कसले चाहिँ पहिला राजासँग फोटो खिचाउने, त्यो चाहिँ यहाँ प्रमुख चाहिँ कुरा बनेर आयो हो।
को नजिक हुने?
त्यस कारणले गर्दाखेरि केशरबहादुर विष्ट नजिक हुने कि, हेर्नुहोस् राजेन्द्र लिङ्देन नजिक हुने कि, कमल थापा त नाति नै लिएर टिका लाउन जानुभयो यसपालि, कमल थापा नजिक हुने कि अब राजेन्द्र लिङ्देनले आफ्नो चाहिँ नाति नातिना ककललाई राखेर स्टेजमा राखेर फोटो खिचाउनु भयो।
एकदम
हेर्नुहोस् राजाको दुईपट्टि राखेर नातिहरूलाई राखेर, हेर्नुहोस् भाइका छोराहरू को को राखेर, भनेपछि राजाको नजिक को हुने र राजाको नाममा भजन गाएर कसले जनतालाई झुक्क्याउने, प्रतिस्पर्धा, जनता झुक्क्याउने प्रतिस्पर्धा।
जोखिमै
र तपाईँ के मान्नुहोस् भन्दा राजेन्द्र लिङ्देनले चाहिँ क्या अहिलेको सकल राजेन्द्र लिङ्देनले नेपालमा राजसत्ता फर्काउन एक सक्दैनन्, दुई सक्दैनन्, तिन सक्दैनन्।
त्यो त बिचकै नेताहरू यता आइसक्यो त, ज्ञानेन्द्र शाहको कुरा, रविन्द्र मिश्राको कुरा, कसरी त्यहाँ शक्ति भयो त?
हो ल हेर्नुहोस्, हो अब हेर्नुहोस् के भयो भन्दा राजेन्द्र लिङ्देनले धेरै पटक जोखेर मात्रै पदमा ल्याएको ज्ञानेन्द्र शाही।
एकदम।
हेर्नुहोस् जोखेर, हेर्नुहोस् चुनावै हराएको रविन्द्र मिश्र, चुनाव हराएको भन्छु म, राजेन्द्र लिङ्देनले त चुनावै हराइदिएको रविन्द्र मिश्रलाई। नेकपा एमाले मलाई सूचनै छ, नेकपा एमाले काठमाडौँ क्षेत्र नम्बर 1 मा अर्को पात्र नउठाउने थियो। राजेन्द्र लिङ्देनलाई बोलायो केपी शर्मा ओलीले बालकोटमा, झापामा थिए राजेन्द्र लिङ्देन, उनी हुत्तिएर आइपुगे र सोधे रविन्द्र मिश्रको सन्दर्भमा के गर्ने, हामीले उम्मेदवार उठाउने कि नउठाउने, एक नम्बर क्षेत्रमा जिताउनु पर्ने भने हामी सहयोग गर्नु पऱ्यो, तपाईँ हामीलाई अर्को ठाउँ छोडिदिनुहोस् होइन भन्दाखेरि उनले के भने भन्दा पर्दैन, तपाईँहरूको उम्मेदवार उठाउनुहोस्, रविन्द्रजी एक्लै उठ्नुहुन्छ भनिसके पछाडि के भयो भन्दा डिजाइनमा हेर्नुहोस् रविन्द्र र चाहिँ राजेन्द्रको चाहिँ क्या लडाइँको कारणले गर्दाखेरि राप्रपाले एक सिट गुमाउनु पर्यो। हेर्नुहोस् होइन भने नेकपा एमाले अन्तिम अन्तिम परेर चाहिँ युवा चाहिँ त्यो नेतालाई यहाँ उठाएको। हेर्नुहोस् उनको उठ्ने चाहना पनि थिएन, अन्तिम परिसके पछाडि कसलाई उठाउने भन्दा युवा उठाइदियो भन्ने पऱ्यो।
हो युवा
अनि चाहिँ तपाईँको चाहिँ यहाँ युवालाई उठाइदियो, जम्मा 125 भोटले हार्यो हो रविन्द्र मिश्रले।
रविन्द्र हो नि,
हेर्नुहोस् बालकृष्ण न्यौपानेलाई मात्रै पनि हात लिन सके भए रविन्द्र मिश्रले जित्ने रहेछन्।
जित्ने
हेर्नुहोस् एजेन्डा त एउटै थियो बालकृष्ण र रविन्द्रको, थिएन त?
एकदम।
दुइटै राजा ल्याउने हो, दुइटै हिन्दू राष्ट्र हो, दुइटै यो व्यवस्थाको विरोधी हो, त्यति पनि मिलाउन सकेनन्। राजेन्द्र लिङ्देनले चाहेको भए बालकृष्ण न्यौपानेलाई चाहिँ तपाईँको सेटलमेन्ट गर्न सकिन्थ्यो। हेर्नुहोस् त्यो पनि गरेनन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो भयो। अनि पार्टीमा स्पेस नदिएको ज्ञानेन्द्र शाही पनि गए दुर्गा प्रसाईको कार्यक्रममा, अनि पार्टीकै नेताले हराएको कारणले गर्दा रविन्द्र मिश्र पनि मिटिङहरूमा चाहिँ गए अरे। हेर्नुहोस् भनिसके पछाडि त के राप्रपाले ज्ञानेन्द्र शाही र रविन्द्र मिश्रलाई कारवाही गर्न सक्नु पर्यो।
खै त सकेको।
हेर्नुहोस् आफू चाहिँ फुत्त राजा लिएर झापा जाने, झापा जाने मात्र होइन, ज्ञानेन्द्र शाही झापा जान चाहेका थिए अरे त्यो कार्यक्रममा, राजेन्द्र लिङ्देन आउन दिएनन्, जान दिएनन् झापा, त्यही तपाईँ त्यहीँ बस्नुहोस्, मेरो निर्वाचन क्षेत्रमा भएको कार्यक्रममा तपाईँहरूको आवश्यकता छैन भनिसके पछाडि रविन्द्र नि जान पाएनन्, ज्ञानेन्द्र शाही पनि जान पाएनन्।
ज्ञानेन्द्र शाही जान पाएन।
हेर्नुहोस्, अब उता दुर्गा प्रसाईको त्यत्रो आन्दोलन हुँदा हुँदै झापा लानुपर्छ राजालाई, अनि तपाईँ हामीले पत्याइदिने राजेन्द्र लिङ्देनले राजा ल्याइदिन्छ भनेर पचासौँ हजार जनताको बिचमा राजा गइदिएको भए दुर्गा प्रसाईको आन्दोलनमा ज्ञानेन्द्र शाही होइन क्या, ज्ञानेन्द्र शाह जान पर्थ्यो। त्यहाँ गइदिएको भए र 5 सेकेन्ड मात्रै बोलिदिएको भए बल्खुबाट नारायणगिरी आइपुग्दाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहले श्रीपेच लानु पाउँथ्यो क्या। उनको पनि सल्लाहकार गतिलो रहन्छ। मलाई अलिक के लाग्न थाल्यो भन्दा हामीले यो डम्फु त धेरै बजायौँ राजा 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 भनेर। मलाई एउटा प्रश्न फेरि सोध्न मन छ राजालाई कि तपाईँलाई चाहिँ राजा हुने मन हो कि होइन क्या, के हो क्या, होइन के तपाईँलाई विश्वास छैन भन्नु पर्यो।
वास्तविकता कुरा के? यता केशरबहादुर विष्ट छुट्टै राजा भन्छन्, फेरि
अनि ल हेर्नु त कुन राजा हो, हेर्नु त केशरबहादुर विष्ट काठमाडौँमा आन्दोलन छ राजा चाहियो भनेर तराईमा जान्छ, जनकपुर, अहिले त जनकपुरमा छन् हेर्नुहोस् है।
नारायण छिराइहाल्ने हो भन्थे, त्यही बेला राजा झापा छन्।
अनि राजेन्द्र लिङ्देनले झापा लैजान्छ, हेर्नुहोस् है कस्तो लुछाचुँडी गरे हेर्नु न एउटा राजालाई होइन। फेरि यिनीहरूले राजा बनाउन चाहेको कसलाई हो भन्ने प्रश्न भएन क्या, ज्ञानेन्द्रलाई हो कि पारसलाई हो कि हृदयेन्द्रलाई हो, हेर्नुहोस् है, अथवा अर्कै कोही ल्याउन थालेको हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ उनी आफै कन्फ्युज छन् क्या एउटा। दोस्रो कुरो चाहिँ ज्ञानेन्द्र शाहले पनि, राजा ज्ञानेन्द्र शाहले पनि के भन्नु पर्यो भन्दा प्रश्न पारिदिन पर्यो क्या, म फर्किन चाहन्न, हेर्नुहोस् तपाईँहरूले टाउको नदुखाउनुहोस्, टाउको नफर्नुहोस्। करिब 4 दर्जन चाहिँ तपाईँको घाइते छन् अहिले, हेर्नुहोस् हस्पिटलमा छन्, कसैको करङ भाँचिएको छ, कसैको टाउको फुटेको छ, मान्छे रोइ कराइ गरेका छन् हेर्नुहोस् हस्पिटलमा। हेर्नुहोस् त राजा चाहियो भनेर, धर्म चाहियो भनेर, अनि राजा चाहिँ तपाईँको कालो चस्मा लाएर हात हल्लाउँदै हिँडेर मात्रै हुन्छ त हो। त्यस कारणले गर्दाखेरि चाहिँ उनले नै मुख खोलिदिन पर्यो कि साँच्चै राजा ज्ञानेन्द्रलाई नै राजा भएर शिरपेच पहिरिन चाहिँ मन छ कि छैन
अब यहाँ कोही भन्छन् ओलीकै योजनामा झापामा लगिएको राजा पनि भन्ने मान्छे पनि निक्लिएन
हो। अब मैले पनि बुझेको यही हो, हेर्नुहोस् ओलीले नै राजा लिङ्गदेनलाई फकाएर राजालाई यहाँ राख्न भएन, तपाईँले यसो माहौल भड्काइदिनु पर्यो, हेर्नुहोस् बिथोलिदिनु पर्यो माहौल। किन भन्दा यिनीहरूलाई के रहेछ भन्दा रिडिङ चाहिँ हामीले त अझै तपाईँ 4-5 हजार 5 हजार आउँछ होला मान्छे सोचेका थियौँ दुर्गा प्रसाईको आन्दोलनमा, तर मान्छे त 400-500 गाडी बाटामा रोकिँदा पनि मान्छे हजारौँको सङ्ख्यामा आए हेर्नुहोस्, त्यो त देखियो होइन।
एकदम
त्यस पछाडि एमाले आत्यो र फेरि एमाले राजा लिङ्देन भनेको त फेरि सूर्यको भोट हो, हेर्नुहोस् हो नि, प्रश्न छ नि त, एमाले नै भोट हालेर जितायो नि त, मान्छे राप्रपाको भोट हालिदिनु पर्ने एमालेको नेताले, हुइप जारी गर्ने चाहिँ केपी शर्मा ओली, केपी शर्मा ओलीले झापामा गएर भाषण गरेर चाहिँ मलाई याद छ क्या, नेकपा एमाले भएर राजेन्द्र लिङ्गदेनलाई भोट नहाल्ने नै नेकपा एमाले हुन्छ भने उहाँले, हेर्नु त झापामा गएर त्यो भन्छन्, अनि अन्त गएर के भन्छन् भन्दा नेकपा एमाले भएर सूर्यमा भोट नहाल्ने नेकपा एमाले हुन्छ भन्छन्।
एकदमै हो त। एमाले
के भनेको थियो एउटै मान्छेले दुईवटा कुरा हेर्नुहोस् त हो। त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरू अवसरवादी हो, चाहे सूर्यबहादुर भन्नुहोस्, चाहे लोकेन्द्र बहादुर भन्नुहोस्, चाहे कमल थापा भन्नुहोस्, चाहे राजेन्द्र लिङ्गदेन भन्नुहोस्, बरु राज संस्थाको खम्बा क्या, खम्बा भनेको चाहिँ धरोहर भनेको चाहिँ दुर्गा प्रसाई रहेछ क्या।
अहिले आएर चाहिँ
अहिले आएर त्यो रिजल्टले प्रमाणित गर्यो र यिनका गतिविधिले पनि त्यो कुरा प्रमाणित गर्यो। अनि अर्को कुरो भनेको के भन्दा अब हामीलाई त यसरी बोल्दाखेरि निष्पक्ष भएर बोल्दाखेरि गर्जनका कुरा आए भनेपछि पछाडि मलाई लाग्छ दुर्गा प्रसाईलाई पनि त्यो सूचना भएको पनि हुनसक्छ, किनभने उनको स्वकीय सचिव पनि पक्राउ परे, उनलाई पनि ज्यानको खतरा थियो क्या। हेर्नुहोस् मैले चाहिँ त्यो अनुभव गर्छु क्या अहिले चाहिँ, हेर्नुहोस् है। त्यस कारणले गर्दा पनि अब नेता जस्तो मान्छे, लिडर जस्तो मान्छे, उनले त अस्ति पनि भनेका छन् लिडरकै टाउको फुट्न त भएन नि, त्यही भएर म चाहिँ गौशालाबाट चाहिँ फुत्केर हिँड्न पर्ने स्थिति आयो भनेका छन् दुर्गा प्रसाईले होइन। हो त्यस कारणले गर्दाखेरि
होइन, दुर्गा प्रसाद त यस्तो समय भयो जस्तै भूषण दाहालले भने अस्ति पनि कुरा गरियो, 35 वर्षसम्म यस्तो नभएको अहिले भयो, जसमा स्पष्टीकरण चाहिँ दिए जस्तो त्यहाँ क्षमा थापा चर्चित पत्रकार हुनुहुन्छ, उहाँले नै भन्नुभयो कि विवादित व्यक्ति भएकोले गर्दा हटाइएको हो भनेर भनिसकेपछि उनले उत्तर दिएका छन्, म विवादित होइन, अन्नपूर्ण नेटवर्कका प्रमुख चाहिँ विवादित भनेर उसले दिए नि त। भनेपछि यहाँ त यस्तो किसिमको पनि विवाद हुन थाल्यो कि यहाँ।
हो। अब हेर्नु न, अब भूषण दाहाल र टिकाराम यात्रीले धेरै ढिलो गर्नुभएछ।
अब यो कस्तो किसिमको कुरा हो?
उहाँ जस्तो बुझकी मान्छेले टेलिभिजनभित्र बसेर यति गुम्सिनु भएको रहेछ उहाँहरू होइन, त्यो भडास क्या एकचोटि छत्ता छुल्लो बनाइदिनु भयो टेलिभिजनको।
यत्रो समय
हेर्नु, अरू पनि हामीले देखाएको छौँ के, कतिपयले अन्तर्वार्तै प्रसारण नभएको, जाहिर छोड्न परेको, ऊ राजेन्द्र बानियाहरूले होइन त, एबी न्युजमा अन्तर्वार्ता लियो, प्रसारण गर्न दिएन, हेर्नुहोस् जाहिरै छोडेर अन्तर्वार्ता दिन थाल्नु पऱ्यो युट्युब बोलाएर भेला गरेर।
एकदम एकदम
अनि यिनीहरू हिजो टेलिभिजनमा बसाएर चाहिँ युट्युबै भन्थ्यो के सबैलाई, अनि यिनीहरूलाई मर्का पर्दा त युट्युबरलाई जानु पर्ने छ न्याय दिनलाई। हेर्नु त, अहिले त टिकाराम यात्री पनि युट्युबर हो नि त तपाईँको, होइन त?
आफै हो।
हिजो यिनले कस्तो भन्थ्यो युट्युबरलाई, हेर्नुहोस् त, आर्टिकलै आएको थियो यिनीहरूको, हेर्नुहोस् स्ट्याटस लेख्थे युट्युबरको विरुद्धमा यिनीहरू। आज यिनीहरू आफै युट्युबका मालिक। हेर्नु हो, अब भूषण दाहाल पनि युट्युब आइसक्यो त, युट्युबै छ त उहाँ पनि, होइन हो।
भूषण दाहालको पनि युट्युबमै जानुपर्ने स्थिति आयो। आयो
त्यस कारणले गर्दाखेरि मालिकको दबाबमा, कति दबाबमा चाहिँ ठुला सञ्चार गृहको कति दबाबमा चाहिँ यी पत्रकारहरू 35 वर्ष 40 वर्ष जाहिर गरेका पत्रकारहरू समेत रहेछन्। खालि मालिक मटाउने, यिनीहरू चाहिँ तपाईँको मालिकको चाकरी गर्ने
होइन, विवादित व्यक्ति भनेर प्रसारण नगरेको भन्ने स्पष्टीकरण दिइने नि त समाज।
हो। अब समा थापा पनि अब हुन त मेरो चितवनको चेली हो उहाँ, मैले धेरै समयदेखि उहाँको आवाज सुनेको, उहाँ चाहिँ रेडियो हुँदै आएको, एफएम स्टेसनमा पहिला काम गर्नुहुन्थ्यो उहाँ चितवनमा। त्यस पछाडि उहाँको स्वर साह्रै राम्रो, त्यस पछाडि उहाँ काठमाडौँ छिर्नुभयो। काठमाडौँ छिर्ने बित्तिकै उहाँले चाहिँ तपाईँको करियर राम्रो बनाउनु भयो, कान्तिपुरबाट सुरु गर्नुभयो, एपिएनमा जानुभयो। अब कान्तिपुरबाट छोड्नुको कारण के हो होइन, उहाँको पनि त्यस्तै होला नि त केही होइन, नभए त छोड्नु पऱ्यो होइन होला, दबाब होला, केही होला होइन। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ अब रामेश्वर थापाकै प्रवक्ता भएर त किन बोल्नु पऱ्यो, भोलि उहाँले पनि अन्तर्वार्ता लिनु होला, फ्याट्ट प्रसारण नगरिदिएला व्यवस्थापनले होइन, अनि त्यस पछाडि रुँदै फेरि तपाईँहरूबाट आउनु पर्ला।
त्यो त उदाहरण देखिसक्यो।
हेर्नुहोस्, त्यस कारणले गर्दा पृथ्वी गोलो छ क्या, समा थापाले नि बुझ्नुपर्छ यो सन्दर्भमा पनि होइन। किन मैले यो भने भन्दा तपाईँले संस्थाको प्रतिनिधित्व गरेर बोल्नुभयो, त्यही भएर तपाईँ अब व्यक्ति होइन संस्थाको मान्छे भयो क्या, त्यही कारण तपाईँको नाम लिनु परेको मैले होइन। एउटा अर्को कुरो चाहिँ अब अन्नपूर्ण अरू अरू चाहिँ टेलिभिजनहरूको पनि एपी वान लगायत अरू अरू टेलिभिजनको पनि उनीहरूले गरेका हरकतहरू त विभिन्न समयमा आइरहेछन् नि होइन।
एकदम।
चोलेन्द्र शमशेरले भने कान्तिपुरको कैलाशलाई ल्याएर चाहिँ प्रधान न्यायाधीश बनाइदिउँ भने नि, संसदीय समितिमा गएर भने उनले नामै तोकेर। हेर्नुहोस्, हामीले त 12 भाइ मध्येको जेठो भाइ भन्छन् कि भनेको कैलाशै भनेर नाम भने। हेर्नुहोस्, अब अर्को कुरो छ, तपाईँलाई म नयाँ कुरो खोलिदिन्छु। एकजना मन्त्रीले हट्न हट्ने बेलामा म उहाँलाई भेट्न पुगेको थिएँ, हेर्नुहोस् उहाँले नै बोलाउनु भयो, म भेट्न पुगेको थिएँ। पुग्दाखेरि उहाँले के भन्नुभएको थियो भन्दा यो अन्नपूर्णको जुन यो गैरी गाउँमा कार्यालय छ नि, त्यो उहाँले भत्काउन खोज्नु भएको रहेछ। सिभिल एभिएसनको नियमअनुसार जुन त्यो भवन छ नि, त्यो भवन चाहिँ 3 तला भत्काउनु पर्ने रहेछ। हेर्नुहोस् है, जुन अहिले चाहिँ 8-9 तलाको छ, त्यो 3 तला भत्काउनु पर्ने रहेछ। त्यो नक्सा पासै नहुने भवन त्यो बनेछ। त्यस पछाडि सिभिल एभिएसनको सबै कुरा चाहिँ हेरिसके पछाडि उहाँले भत्काउन प्रयत्न गर्नुभएछ। मन्त्री, पालवाला मन्त्रीले, पर्यटन मन्त्रीले, हेर्नुहोस् है, फेरि जङ्गबहादुर टाइपको मन्त्री थियो त्यो, हेर्नुहोस् है, जसले बतासलाई लहट्यो,
एकदम।
बतासलाई लहट्ने मन्त्रीले के। अनि त्यसपछि तपाईँले बोलिदिनु पऱ्यो मिडियामा, मैले भत्काउन खोजेको यो मान्छेको त यति ठुलो पावर रहेछ कि 50 ठाउँबाट फोन आयो भर। हेर्नुहोस्, मैले त चाहिँ तपाईँ उहाँको भाषा त्यही हो होइन, भत्काइदिनु खोजेको थिएँ, फलानुको डट डट भन्दै थियो कि उहाँले त।
हो।
हेर्नुहोस्, तर अहिले के भयो थाहा छ तपाईँको? अहिले गऱ्यो हेर्नु त, एक तला थपियो अझै, ट्रस्ट हालेर एक तला थपिएको छ अझै। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो के हो, यो सन्दर्भमा चाहिँ अन्नपूर्ण चाहिँ तपाईँको मिडिया ग्रुपले चाहिँ तपाईँको राज्यको नियम मान्यो कि मानेन, ऊ आफै चाहिँ कति पानी मुनि कति पानी माथि छ हेर्नुहोस्। अब हामीले भोलिबाट सुरु गरौँ क्या, हेर्नुहोस्, यो जसरी पनि अन्नपूर्ण पोस्टको त्यो भवन करिब 3 तला भवन चाहिँ भत्काउनु पर्नेछ। हेर्नुहोस्, सिभिल एभिएसनको भोलि जहाज चाहिँ तपाईँको चाहिँ राउन्डिङ गर्दाखेरि ती ठोकेर चाहिँ तपाईँ दुर्घटना हुनसक्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि किन भन्दा हिजो युएस बङ्गलाको जहाज हेर्नुहोस् त, धनै धनै चाहिँ तपाईँको त्यहीँ चाहिँ त्यति होचोमा त एयरपोर्टमा त झनै ठोकेको, हेर्नुहोस्, इमर्जेन्सी पर्छ। त्यसो हुँदाखेरि त त्यत्रो भवन बनाउन मिल्छ त्यो नजिकै। फेरि सुरक्षाको दृष्टिकोणले पनि त्यहाँ माथि बसेर कसरी चाहिँ हान्यो प्लेनमा, त्यो कसले जिम्मेवारी लिन्छ? नेपालको सुरक्षा यस्तो छ हेर्नुहोस्। हो, त्यस कारणले गर्दाखेरि अन्नपूर्ण पोस्टले कति चाहिँ तपाईँको चाहिँ राज्य सत्तालाई दुरुपयोग गरेर नेताको चाहिँ नजिक बसेर यस्ता किसिमको हरकत गरेको छ भने मैले एउटा उदाहरण छुस्स भनेको, यो विषयमा समा थापा बोलुन् के, तपाईँको मिडिया ग्रुप हो त्यो अन्नपूर्ण पोस्ट होइन हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब भूषण दाहालहरू जस्ता समेत 10 वर्ष ढिला गरेछु भनेर चाहिँ मिडियामा आएर रोइ कराई गर्नु पर्यो भनिसके पछाडि नेपालको पत्रकार दसैँको बेलामा अरू दसैँ मनाउन गए, कान्तिपुरको पत्रकार त्यहाँ अनसन भन्नु पर्यो।
रिले अनुसार मर्नु पर्यो तलब नपाएर। अनि हिजो चाहिँ त्यत्रो अरबौँ कमाउने मिडियाबाटै अनि आज चाहिँ घाटामा गयो भनेर कामदार निकाले मिल्छ? यो कति ठुलो पाप हो क्या। भूषण दाहालले भन्यो ठुलो पाप हो भनेर भने हेर्नुहोस्। हो, त्यस कारणले गर्दाखेरि चाहिँ यो हरेक क्षेत्रको प्राइभेट सेक्टरको ज्या जति छ, अब बैङ्कहरू नि हेर्नु न, मर्ज भए कर्मचारी निकालिएका छन् हेर्नुहोस्, कि हिजो राख्नै हुँदैन। अब उमेर पनि गइसक्यो, 40 कटिसक्यो, लोकसेवा लड्न पाइँदैन, अब कहाँ जाने भन्नुहोस् त? त्यही झम्पल हान्न जानु परेन, दुर्गा प्रसादले भने जस्तो दुबई कतार कहाँ जाने?
प्रचण्ड प्रधानमन्त्रीको हैसियतमा दुबई जाँदैछन् र जुन अवस्था चाहिँ राष्ट्रपति र योभन्दा अगाडि ओलीलाई एकै दिन एकदम छिटो छिटो भेटेर उहाँ जाँदैछ हुनुहुन्छ। ओली प्रचण्डको भेटलाई चाहिँ अलिक रहस्यपूर्णको रूपमा लिएको छ। मन्त्रीमण्डल फेरबदलको कुरा हो कि यतापट्टि रविले पनि प्रचण्डलाई भेटेको भन्ने कुरा आइरहेछ। अब कस्तो किसिमको हुनसक्छ अब यो प्रचण्ड ओलीको यो दौडधुपको भेटाइ र रविभित्र इन्ट्री हुँदाखेरि?
होइन हेर्नु न, अब यिनीहरूको त के छ भन्दा अहिले अब मन्त्रीमण्डल फेरबदल भए पनि यो 9-10औँ पटक हुन्छ होला फेरबदल मात्रै। मन्त्रीमण्डल फेरबदल गर्ने होइन, सत्ता टिकाउने, त्योभन्दा त केही बाँकी रहेन, भाग पुऱ्याउने मात्रै हो।
सबैलाई भाग पुर्याउनु खोज्ने आफ्ना मान्छेलाई
अब नेकपा एमाले पनि कति बेला सत्तामा जाउँ भन्नेमा छ, कति बेला प्रचण्डले बोलाउला र सत्तामा जान पाऊँ भन्ने छ। किन भन्दा ऊ ठुलो ठुलो हेरेर बसे परेको छ, सत्ताको स्वाद त उसलाई पनि थाहा छ, हिजोदेखिको स्वाद होइन, त्यत्रो सिट लिएर बसेको छ, 78 78 सिट होइन, 32 सिटले यसरी हल्लाइरहेको छ मुलुक हेर्नुहोस्।
त्यत्रो सिट लिएर बसिरहेछ, 32 सिट चाहिँ अब शक्तिमा छ।
हो, त्यस कारणले गर्दाखेरि चाहिँ कति बेला सत्तामा जान पाऊँ भन्ने उसको दाउ छ। अब प्रचण्डले यही बेलामा चाहिँ फेरि गेम खेलेका छन् कि उनले फेरि काङ्ग्रेसलाई ब्यालेन्समा राख्नको निमित्त घरि ओलीसँग वार्ता गरे जस्तो गर्ने, मुस्कुराएर चाहिँ गफ गरे जस्तो गर्ने, नेपाली काङ्ग्रेसलाई चिड्याउने, साइजमा राख्ने, दायाँ बायाँ नगरे दायाँ बायाँ गरे भने म बालकोट जान्छु हात हल्लाउन होइन, एउटा कुनाबाट त हलाएँ अस्ति हो, अर्को कुना पनि बाँकी छ, बार्दलीमा त 4वटा कुना छ, 3वटा कुना त अझै बाँकी छ नि हात हल्लाउन बाँकी हो।
आखिरी पहिला गरेरै आएको हो होइन?
त्यस कारणले गर्दाखेरि यो साइजमा राखे हो। अब यति मात्रै गरेर होइन काङ्ग्रेसलाई तर्साएर मात्रै प्रचण्डको सत्ता कति बेलासम्म टिक्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ यो नितान्त उनले चाहिँ विदेशीसँग पनि देशी विदेशी शक्तिहरूसँग समर्थन लिने, केही गर्न खोजेको छु भन्ने जनतालाई भ्रम सिर्जना गर्ने, गर्न सक्ने केही होइन। त्यस कारणले गर्दा भन्नु न, एक वर्ष हुन लाग्यो नि, खै उपलब्धि भन्नुहोस् त। प्रचण्डले गरेको एउटा राम्रो काम भन्नुहोस् भन्नुभयो भने म त्यो केही पनि भन्न सक्दिनँ। एउटा के हो भन्दा मुर्रा राँगो ल्याए, मुर्रा राँगो चाहिँ नेपालै भित्र्यो हेर्नुहोस्, त्यो चाहिँ एउटा काम भयो।
सुरुमा त्यो चाहिँ हो
टिकटक बन्द गर्यो, त्यो अर्को काम भयो हेर्नुहोस् है, त्यो सामाजिक सञ्जालमा भएका व्यक्ति थिए होइन भने जनताको जनजीविकासँग सम्बन्धित भएर उनले एउटा पनि काम गर्न सकेनन्
दौरा सुरुवाल लगाएर इन्ट्री भएका थिए नि त, अहिले त आशा थियो नि त सबैको, उनको भनाइ पनि थियो नि त।
हो। अब त्यो चाहिँ के हो भन्दा अब अहिले त्यो कुरा पुष्टि हुँदैछ। अब यहाँ हिन्दू राष्ट्रको कुरा पनि आयो, उनले 108 किलोको रुद्राक्षको माला पनि चढाए महाकालेश्वरमा हेर्नुहोस्, दौरा सुरुवाल लाए, पशुपतिनाथ गए, यसको अर्थ चाहिँ हिन्दू राष्ट्रको कुरा रहेछ।
एकदम।
बहिले बल्ल त्यसको चाहिँ तपाईँको हामीले देख्न थाल्यौँ। अझ हिजो ल हेर्नुहोस्, हिजो अस्ति मात्रै शेरबहादुर देउवाले नि बोल्नु भएको छ गणतन्त्रको विषयमा होइन, तर हिन्दू राष्ट्रको सन्दर्भमा चाहिँ पुनर्विचार गर्न सकिन्छ भन्ने कुरा शेरबहादुर देउवाको मुखबाट बोलिसक्यो। आर्जु राणाले हिजो भन्नुभएको छ संसारमा क्रिस्चियनकै मुलुक चाहिँ हुन मिल्ने, अनि चाहिँ तपाईँको मुस्लिमहरूकै मुलुक हुने, अनि यो 90% भन्दा बढी हिन्दू भएको मुलुक चाहिँ हिन्दू राष्ट्र हुन नहुने भन्ने त आर्जु राणाको पनि कुरा आइसक्यो। किन भन्दा आर्जु राणाको सम्बन्ध फेरि विजय चौथावाले राखी बाँधेको हेर्नुहोस् है, यो त राजनीतिक राखी हो नि त, त्यो कुटनीतिक राखी हो, कहाँ दाजुबहिनीको राखी हो र होइन हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यही सन्दर्भमा अब केही कुराहरू भएको हुनसक्छ। प्रचण्डले ओलीसँग पनि हिन्दू राष्ट्रको सन्दर्भमा कुरा गरेको हुनसक्छ र राष्ट्रपतिज्यूसँग पनि हिन्दू राष्ट्रको सन्दर्भमा पनि अब पुनर्विचार गर्ने हो कि। जनताहरू सडकमा आउन थाले, एक थान दुर्गा प्रसाईले चाहिँ तपाईँको त्यत्रो मान्छे जम्मा गरे होइन, जनतामा एउटा फ्रस्ट्रेसन छ। हिन्दू राष्ट्रको चाहिँ तपाईँको चाहिँ एजेन्डा सम्बोधन गर्दा केही समय फेरि हामीले खान पाउँछौँ कि होइन, किन भन्दा हिन्दूवादीहरूले नि त हाय गर्ने हो नि त प्रचण्डलाई। प्रचण्ड जस्तो महान क्रान्तिकारी मान्छे समेत हिजो 16,000 भन्दा बढी चाहिँ मठ मन्दिर भत्काउने मान्छे होइन, मन्दिरमा पिसाब गर्न लाउने मान्छे, संस्कृत किताब च्यात्न लाउने मान्छे समेत हिन्दू राष्ट्रको पक्षमा आए भन्दाखेरि एउटा सन्देश पनि जाने भयो। त्यस कारणले गर्दाखेरि उनी चाहिँ त्यसमा लालायित भएर उनले साइड टक चाहिँ अब प्रतिपक्षी दलसँग र राष्ट्रपतिज्यूसँग पनि केही ग्रिन सिग्नल बोल्न त थालिसक्यो सबै।
अब केही ग्रिन सिग्नल लिन खोजेको हुनसक्छ। अब यही बिचमा फेरि बाबुराम भट्टराई र प्रचण्डको पनि वार्ता अब करिब करिब टुङ्गिने पार्टी एकता हुने।
एकदम यो अचम्म हुन लाग्यो भन्ने किसिमको भएछ यो।
हेर्नुहोस् त, दोस्रो वरीयतामा बाबुराम हेर्नुहोस् भनिसके पछाडि त अब यहाँ केही न केही चाहिँ तपाईँ खिचडी चाहिँ पाक्दैछ र जनताले चाहिसके पछाडि नेताहरू पनि एजेन्डामा यिनीहरूले चाहेर गणतन्त्र ल्याएको हो भन्ने हुँदै भएन क्या। अब चाहेर सङ्घीयता, चाहेर गणतन्त्र, चाहेर धर्मनिरपेक्षता हुँदै होइन रहेछ। भित्र त यिनीहरूमा पनि के रहेछ भन्दा यो पशुपतिनाथको देश भएको कारणले गर्दा हामीले सत छोड्न हुँदैन है भन्ने चाहिँ यिनीहरूलाई पर्या रहेछ र न चाहिँ पशुपतिनाथ गए। ऊ केपी ओली आरती सुन्न जानुभयो, शेरबहादुर देउवा त पूजापाठमै जानुहुन्छ बेला बेलामा होइन, उहाँ त ज्योतिषी नै हेराउनुहुन्छ, धर्मकर्ममा विश्वास गर्नुहुन्छ होइन। अब प्रचण्ड समेत चाहिँ छोरीलाई लिएर चाहिँ पशुपतिनाथ गए संस्कृति मन्त्रीसहित भनिसके पछाडि त अब कमसेकम हिन्दू राष्ट्रसम्म चाहिँ आउनलाई चाहिँ उहाँहरू चाहिँ तपाईँको चाहिँ लालित भएको हो कि र 84को निमित्त चाहिँ धर्मकै कुरा लिएर चाहिँ अगाडि बढ्ने हो कि, किन एजेन्डा सकियो नि, के एजेन्डा बाँकी छ भन्नुहोस् त, एजेन्डै सकियो उहाँहरूको। त्यस पछाडि अब हिन्दू राष्ट्रतिर उहाँहरूले छलाङ मार्न खोज्नु भएको जस्तो देखिन्छ। अब यही बिचमा यी विभिन्न किसिमका भ्रमणहरू र भेटघाटहरू भएको छ। अब यही बिचमा फेरि राष्ट्रिय सभाको अध्यक्षसहित सभामुख र पूर्व सभा चाहिँ तपाईँको उपसभामुखलाई समेत होइन, वर्तमान सभा चाहिँ राष्ट्रिय सभाको अध्यक्ष साथै प्रदेशको सभामुख उपसभामुखलाई युएनडिपीले लाने भनिसके पछाडि फेरि त्यहाँ खिचडी पाक्ने भयो। हेर्नुहोस्, धर्म नमान्ने कुरा होला, त्यहाँ धर्मनिरपेक्षताको कुरा होला, जातीय राज्यको कुरा होला हो। त्यस कारणले गर्दाखेरि अब अझै झन् फेरि के हो भयो भन्दा अब बहुमत भएर नयाँ पारित भयो भने त त्यो आमले जनताले स्वीकार गर्ला, त्यही पनि केही जनताले त स्वीकार गर्दैनन् यो कुरा। हेर्नुहोस्, किन जातीय आन्दोलनका कुराहरू, जय मङ्गलका कुराहरू, दसैँ नमान्ने कालो टिका लाउनेका कुराहरू पनि त छन् नि यहाँ हो। त्यस कारण यी सबै कुराहरूले अलिअलि त परा पार्ला। अब यसको लागि पनि जन्मसङ्ग्रह पर्ने आवश्यकता देखियो के। जन्मसङ्ग्रह फेरि अहिले नागरिक सरकारको कुरा छ र नागरिकको तहबाट सरकारको निर्माण गरेर एउटा चाहिँ बौद्धिक व्यक्तिलाई होइन, सबैले लब्ध प्रतिष्ठित व्यक्तिलाई चाहिँ सरकारको नेतृत्वमा ल्याएर चाहिँ एउटा सानो आकारको सरकार बनाएर त्यसले नै जन्मसङ्ग्रह मार्फत धर्म, गणतन्त्र, राज संस्था सबैको विषयमा चाहिँ जन्मसङ्ग्रह गर्ने गरी गर्नुपर्ने हो। तर फेरि यिनीहरूले चाहिँ अब मन्त्री परिषदबाट अथवा क्याबिनेट चाहिँ तपाईँको संसदबाटै पारित गरेर गऱ्यो भने चाहिँ यो फेरि आलो काँचो हुन्छ। यो फेरि हेर्नुहोस्, आन्दोलन फेरि चाहिँ तपाईँको एउटा पक्षले आन्दोलन चाहिँ अगाडि बढाउँछ
होइन जस्तै यस्तो किसिमको उतार चढाव, अब यो आन्दोलन विभिन्न किसिमका आफ्ना माग छन्, तर यो प्रदेश नम्बर 1 को समस्या सधैँको जैँतै दिन्छ। कोशी प्रदेशको नाममा, पहिचानवादीहरूको नाममा भनेर एउटा आशा लाग्दा नेताहरूमै एकदम प्रहार भइरहेको छ। जस्तै योगेश भट्टराई अस्ति हान्ने कामै भयो, गाडी फोडियो, उहाँलाई सुरक्षाको अनुभूति भइ नै रहेछ पटक पटक। केपी ओलीलाई पनि हानेको हो योभन्दा अगाडि गाडीमा। यो पहिचानको नाममा किन यस्तो समस्या आयो, यो कहाँबाट बिउज्यो, यसको समाधान के हो?
हो। अब यसमा चाहिँ नेकपा एमाले तपाईँलाई म एउटा कुरा भनौँ, नारायणहिटी अगाडि जुन सभा गर्यो नि एकपटक ठुलो सभा होइन, देशैभरका नेता कार्यकर्ता ल्याएर, त्यो दिन केपी शर्मा ओलीले हिन्दू राष्ट्रको सन्दर्भमा, धर्मको सन्दर्भमा बोल्ने पक्षमा थिए केपी शर्मा ओली। त्यो ड्राफ्ट भइसकेको थियो हेर्नुहोस्, तर त्यो कुरालाई सुभाष नेम्वाङ लगायतका नेताहरूले रोके र उनले बाह्य शक्ति गुहारे र रोक्न लगाए भन्ने छ। अब अहिले सुभाष नेम्वाङ पनि हुनुहुन्न, अब त्यहाँ रोक्न लगाउने पक्ष कोही पनि छैन हिन्दू राष्ट्रको पक्षमा। हेर्नुहोस्, नम्बर एक। त्यस दोस्रो कुरो भनेको चाहिँ नेकपा एमालेका नेतालाई पूर्वाञ्चलै निषेध भयो। अब हेर्नुहोस्, आफ्नै निर्वाचन क्षेत्रमा जान सक्ने स्थिति भएन, चाहे केपी ओली भन्नुहोस्, चाहे सुभाष नेम्वाङ भन्नुहोस्। सुभाष नेम्वाङले त यो चाहिँ तपाईँको जातीय युद्धको यो रोग कसरी सल्किँदो रहेछ हेर्नुहोस्, यो धर्मको कुरा, जात जातिको कुरा मैले त्यो सोचेको पनि थिइनँ। उहाँको अन्तिम भाषण हेर्नुहोस्, उहाँले भन्नुभयो, आखिर उहाँले आफूले रोप्नुभयो त्यो कुरा होइन, माओवादीले रोपे, उहाँले मलजल गर्नुभयो हेर्नुहोस्। अनि उहाँले नै गएर चाहिँ जनतालाई चाहिँ भ्रम छरिदिनु भयो त्यति बेला हेर्नुहोस्। दिगम्मत हुनुभयो, तैपनि हामीले नाम लिनुपर्छ अहिले हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो परिस्थिति कोशीमा सिर्जना भयो। अझै पनि नामको सन्दर्भमा कोहीले चाहिँ तपाईँको चाहिँ किराँत प्रदेश भनेका छन्, कसैले लिम्बुवान भनेका छन्, कसैले कोशी भनेका छन्, झगडा भइरहेछ, मुठभेड भइरहेछ हेर्नुहोस्। त्यही नाममा फेरि अर्को एउटा शक्तिको जन्म हुने भइसक्यो होइन।
भोलि चाहिँ युवाहरू चाहिँ योद्धा हुन तयार छौँ भनेर आइसके, हेर्नुहोस् युद्ध लड्न तयार छौँ भनेर आइसके भनिसके पछाडि अब यसले के देखाउँछ भन्दा सङ्घीयताले बिदाईको सायद कुरिसक्यो। नेपालमा सङ्घीयता फापेन, टिक्दैन, अब टिक्दैन।
टिक्ने सम्भावना छैन।
हेर्नुहोस्, किन भन्दा देश ऋणात्मकमा गइसक्यो। सङ्घीयता पाल्नको निमित्त हरेक हप्ता जस्तो विदेशसँग ऋण लिन परेको छ। हेर्नुहोस्, कहिले एडिबी भनेको छ, कहिले आइएमएफ भनेको छ, कहिले वर्ल्ड ब्याङ्क भनेको छ। हेर्नुहोस्, त्यो परिस्थिति छ। अब बनेका संरचनाहरूको सन्दर्भमा हेर्नुहोस्, त्यो सुरुङ मार्ग बन्यो, अब सुचारू हुनु नै बेलामा 4 अरब थप्न पर्ने पऱ्यो, काम ठप्प, 4 अरब थप्नु पर्ने पऱ्यो अब त्यहाँ नागढुङ्गाको सुरुङ मार्गको निमित्त। यता सुनकोशी मरिन डाइभर्सन हेर्नुहोस् त, 1 किलोमिटर चाहिँ सडक सार्न पर्ने पऱ्यो त्यो राजमार्गको। हेर्नुहोस् हेर्नुहोस् है, भनिसके पछाडि त हामी कति भिजन लेख्छौँ, सडकै सार्न पर्ने स्थिति छ भने हामीले किन त्यहाँ डाइभर्सन बनाउनु परेको? अब फेरि चाहिँ केही समयको निमित्त त्यो चाहिँ तपाईँको अवरुद्ध हुने भएन। उता चाहिँ पानी पनि चाहिँ तपाईँको पैसा पनि खोला बगे जस्तो बग्ने भयो। हेर्नुहोस् है, उता पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कहानी त्यही छ, गौतम बुद्धको कहानी त्यही छ। अब अर्को अन्तर्राष्ट्रिय विमानस्थल बनाउने रे निजगढमा रुख काटिहाल्न पऱ्यो अरे, कोही छ तस्कर फेरि त्यो तपाईँको चाहिँ यो मुख उध्याएर बसिसक्यो। हेर्नुहोस् है, हो त्यस कारणले गर्दाखेरि अब यो कुनै पनि दृष्टिकोणले चाहिँ यो सङ्घीयता फापेन भन्ने कुरा चाहिँ कोशी प्रदेशको नामाकरणबाट चाहिँ पुष्टि हुन्छ। र यो कोशीको बाढी बागमती र गण्डकी हुँदै कर्णालीमा पुगेर यो सङ्घीयता चाहिँ फाल्नुपर्छ। यो हामीलाई सङ्घीयता भनेको खिल भिज्यो के, त्यो खिलले चस्स चस्स पैतालामा घोचेको घोचेको छ के, हरेक पैतालामा हरेक पाइलामा। हो त्यस कारणले गर्दा यो सङ्घीयतालाई विदाई गर्नु पर्यो। र म फेरि पनि भन्छु, नागरिक सरकारको निर्माण गरेर जनसङ्ग्रहमा जान पर्यो, विधिवत रूपमा जनसङ्ग्रहमा जाने र संविधान संशोधन गरेर जनताको चाहना जे छ, विदेशीको चाहना होइन क्या, लादिएको चाहना होइन, जनताको चाहना अनुसार चाहिँ सरकार चल्नुपर्छ। त्यो भयो भने समस्याको समाधान निस्किन्छ, होइन भने अब अहिले कोशीबाट निस्क्यो, भोलि यहाँ नेवारहरू निस्किन्छन्, उता चौधरीहरू थारूहरू निस्किन्छन्।
ठाउँ ठाउँमा छ नि यो कुरा त।
हेर्नुहोस्, अनि यो चाहिँ तपाईँको चाहिँ उता तमाङतिर जान्छ, तामसालिङ हुन्छ, मगरात हुन्छ, मधेसमा जान्छ। यो हुँदा हुँदै के हुन्छ भन्दा चाहिँ तपाईँको देशैभरि चाहिँ यो भुसको आगो जस्तो सल्किन्छ। अनि बाबुराम भट्टराईले भने जस्तो 18 प्रदेश 13 प्रदेश, हेर्नुहोस् त, यहाँ देशै परदेशीय सक्यो, अनि यहाँ परदेश परदेश भनेको छ, युवा कोही छैन, देशै तपाईँको परदेश भानिसक्यो। हेर्नुहोस् है, अनि हामी यहाँ परदेश परदेश भनेका छौँ। ऊ गोविन्द केसी अब लड्नलाई ठिक्क परिरहनु भएको छ अरे। 100 सयभन्दा बढी बनाउने चाहिँ मेडिकल कलेजहरूलाई चाहिँ सम्बोधन दिने भनेर चाहिँ स्वास्थ्य मन्त्रीले के बोल्नु भएको रहेछ? अब गोविन्द केसी कुन दिन पसारिने हो ठेगान छैन।
सुरु भइसक्यो
हेर्नु त, 1 खर्ब 47 अर्ब यसपालि मात्रै गयो अरे पैसा मेडिकल शिक्षाको नाममा। हेर्नुहोस्, युवा जति सबै विदेश हानिसके, उनले त्यहाँ कसरी काम गरेका छन् मतलब छैन। विपिनको लास ल्याउन सकेका छैन इजरायलबाट, उनले पठाएको रेमिटेन्सले चाहिँ नेता पालिएको छ। हेर्नुहोस्, जिउँदो छ कि मरेको छ थाहा छैन नि त। हेर्नु त, विपिन जोशी अरू पनि लास ल्याउन नि कति समय लाग्यो। हामीले चाहिँ कमसेकम जीवित छन् भने उनलाई जीवितै उद्धार गर्न सक्नुपर्छ नि त,
आज परराष्ट्र मन्त्री जाने बाबुआमाले भेटेर आएको भन्ने कुरा आइरहेछ, परिवारलाई भेटेको कुरा कदम चाहिँ चालेको छ मन्त्रालय अथवा यो कस्तो किसिमको
होइन? अब यो हेर्नु न, नेपाललाई चिन्दै चिनेन क्या। हेर्नुहोस्, हाम्रो नेपालको परराष्ट्र नीति नै गतिलो रहेन।
कति धेरै मान्छे छुट्याएको देखिन्छ, विपिनको नामै आउँदैन,
हेर्नु त, विभिन्न देशको मान्छे अब चौथो पाँचौँ लट छुटिसके, नेपालको जम्मा एकजना छन् विपिन जोशी, उनलाई छुटाएको छैन। हेर्नुहोस् त, थाहा पनि छैन कहाँ छन् छैनन्।
के हो कसो थाहा पनि छैन,
अस्ति एउटा भिडियो फुटेज आएको थियो, उनी घाइते भएर हस्पिटलभित्र लगेको देखियो। अब न त्यो हस्पिटलै चाहिँ तपाईँको बमले गयो कि अथवा उनी जीवितै छन् कि होइन, सास पनि थाहा छैन, लास पनि थाहा छैन। सरकार त्यस्तो अनभिज्ञ, केही थाहा छैन।
त्यो रेकर्ड ल्याउन सकेकै छैन।
अब सरकार कतारसँग गुहार गर्ने भन्छ, कतारको त चाहिँ इजरायलसँग हमाससँग उता के अरे प्यालेस्टाइनसँग राम्रो छ नि त होइन। तर हो अब उहाँ अब जानु त भयो, एकपटक गएर चाहिँ उद्धार पनि गरेर ल्याउनु भयो होइन, त्यो राम्रो काम हो होइन, लास पनि ल्याइयो, त्यो राम्रै काम थियो।
आज परराष्ट्र मन्त्री जाने कुरा आइरहेछ कता?
तर जीवित ल्याउन सक्नु भएन नि त। फेरि नेपाल पनि कस्तो भए भन्दा कोही 50 लाख तिरेर जङ्गल जङ्गलै अमेरिका जान तयार, हेर्नुहोस् त, पैसा तिरेर हिँडेर अमेरिका जान तयार छ के, बाटोमा मरिन्छ कि के छ थाहा छैन।
ऊ रोल्पाको त चाहिँ जेठो दाइ गएको बाटोमै छैन, कान्छो भाइ त्यो जेठो दाइ गएको ऋण तिर्नलाई अर्को हिँडिसक्यो फेरि 50 लाख खोजेर। हेर्नुहोस् त, यो परिस्थिति छ। अनि सरकार टाउको गनेर बस्छ, फेरि कति रिमिटेन्स आउँछ भनेर टाउको गनेर बस्छ। तर जनताले चाहिँ सधैँ आउने भयो कि मरेर आउने? ऊ हेर्नु त, रुसी सेनामा नेपाल प्रहरीको जागिर छोडेर गएको ऋण तिर्न भनेर रुसी सेनामा चाहिँ क्याम्पमै मृत्यु भएर अब लास आउने भयो। लास पनि कति कोही कुन बेला आउने हो, त्यो लास ल्याउनुको निमित्त चाहिँ कति खर्च लाग्ने हो, त्यो कसरी जोडा गर्ने हो। अब इजरायलले त कमसेकम मरेकाहरूलाई उहाँहरूको चाहिँ परिवारलाई चाहिँ पेन्सन दिने भनेर घोषणा गर्दैछ होइन। तर त्यो अब त्यहाँ रसियामा जाने त पाउने हो कि होइन, ठेगान छैन। अझै पनि नेपाली लालायत छन्। हेर्नुहोस्, मरिन्छ कि बाँचिन्छ थाहा छैन, तर देश छोड्न चाहिँ तपाईँको चाहिँ नेपालीहरू तयार छन् क्या देश छोड्न। अनि हामीले हाम्रा नेताहरूले के बनाएछन् क्या यो देशलाई, कस्तो बनाएछन्, देशै विदेशी नपर्ने। हेर्नुहोस्, युवा कोही देशमा बस्न नचाहने, विश्वविद्यालय बन्द गर्दै हुने भयो। अब त्यो त्रिभुवन विश्वविद्यालयलाई त्यो त्रिभुवन चाहिँ वृद्धाश्रम बनाउनु पर्ने भयो। हेर्नुहोस्, मान्छे छैन विश्वविद्यालयमा, विश्वविद्यालय 15-16वटा भइसक्यो। हेर्नुहोस्, +2 भन्दा माथि कोही पढ्न चाहँदैन यो देशमा। निजी कलेजहरू बन्द हुने स्थिति आइसक्यो। एउटा सानो कलेज भन्ने के हो भाग्यो अरे, हेर्नुहोस्, भाडा तिर नसकेर विद्यार्थी छैन, भाग्यो। हेर्नुहोस् त, विश्वविद्यालयमा चाहिँ तपाईँको त्यही अवस्था छ। अनि मेडिकल चाहिँ तपाईँको सेक्टरमा त्यही अवस्था छ। प्रधानमन्त्रीले नै बोल्नु भएको छ, अब नर्स नपाइने भयो, अब फिलिपिन्सबाट मगाउनुपर्छ नर्स। यहाँ हेर्नुहोस्, को बच्छ, कोही बच्छ यो देशमा? रोजगारीको ग्यारेन्टी छ? ऊ दुर्गा प्रसाईको 1.5 अरबको सामान कुहिया छ। हेर्नुहोस्, हेर्नुहोस् त, त्यो दैनिक उपभोगमा आउन पर्ने सामानहरू चाहिँ तपाईँ प्लास्टिक ओढाएर राखेको छ। हेर्नुहोस् त, त्यो परिस्थिति छ नि त। अनि देशभित्रका व्यापारीलाई यसरी चाहिँ तपाईँको यिनीहरूलाई निरुत्साहित गर्ने, कहिले पनि चाहिँ तपाईँको चाहिँ समर्थन नगरिदिने होइन, नियम कानुन अनुसार पनि काम गर्न नदिने, अनि विदेशी चाहिँ व्यापारी भित्र्याउने, राज्य कङ्गाल बनाउने। ऊ विजय माल्या जस्तो पैसा बोकेर टाप कसिदिन्छ, मोदीले त फिर्ता ल्याउनु सकेन। हेर्नुहोस्, 11,000 करोड बोकेर 9,000 हो, 11,000 करोड लिएर भाग्यो भने भारत जस्तो देशले उनलाई फिर्ता ल्याउन सकेन। अब यहाँ पनि त्यही गर्दैछन्। हेर्नुहोस्, दुर्गा प्रसाईको डाटा अनुसार 36 खरब लिएर गइसक्यो यिनीहरूले, 36,000 करोड हेर्नुहोस् यिनीहरू लिएर गइसक्यो भन्ने छ। अब लिएर नगए भए खै त, हेर्नु त, जति बैङ्क मर्ज भए पनि पैसै छैन। हेर्नुहोस्, त्यो भन्छ।
आर्थिक सङ्कट नेपाल देशमा भनिएको छ।
हेर्नुहोस्, जनतासँग हजारको पत्तो छैन अहिले। हेर्नुहोस्, त्यो अवस्था छ नि त। हो, त्यस कारणले गर्दाखेरि अब नेताको घरमा 1 खरब छ भन्छन् सांसदहरू, मान्यज्यूहरू। त्यो कुन घर हो भन्दैनन्, हामी जान्थ्यौँ बरु होइन त्यो खोतल्नलाई नेतृत्व गरेर। अस्ति त्यो दुर्गा प्रसाईको चाहिँ भिड त ती लान हुन्थ्यो नि त। अनि त्यो सबै 1 खरब ल्याएकारी लघुवित्त बैङ्कको र्याज पीडितलाई बाँड्न पाए 1 खरबले त 50,000को 20 लाखको दरले तिरिन्थ्यो नि। अब त्यो भन्दैनन् कसको, अब प्रहरीको सरुवा पुलिसको सरुवा गरेर त्यो सारियो भनिन्छ, कहाँ सारियो हेर्नुहोस्। अब त्यसरी चाहिँ पैसा भनेको चलिरहनु पर्ने चिज हो क्या, जति चल्यो त्यसले चाहिँ त्यति उत्पादन गर्छ। अब पैसालाई लगेर त्यसरी थुपारेर राख्ने, कुहाएर राख्ने, अनि जनताको हातमा पैसा छैन हेर्नुहोस्। अनि ऊ भूकम्प पीडित 16 जना भयो सुत्केरी समेत गरेर आज मर्न परेको छ, तिरपाल छैन हेर्नुहोस्, बस्ने बास छैन। हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो देशमा सरकार छ कि छैन, सरकार खोज्न पर्ने भयो क्या हामीले। ए सरकार लौ न तिमी कहाँ छौ भनेर खोज्न पर्ने स्थिति आयो क्या। बालुवाटार त बालुवाटारमै छ, सर्या छैन। सिंहदरबार पनि त्यहीँ छ, सर्या छैन। हेर्नुहोस्, शीतल निवास पनि त्यहीँ छ, तर सरकार चाहिँ कहाँ छ कहाँ छ खोज्न पर्ने भयो बत्ती बालेर। पहिला एकचोटि लाल चाहिँ तपाईँको लालटिन अभियान आन्दोलन भएको थियो क्या हेर्नुहोस्, त्यो लालटिन अभियान जस्तो, त्यो लालटिन अभियान चाहिँ आन्दोलन जस्तो अब हामी मैनबत्ती बालेर चाहिँ सरकार खोज्न पर्ने स्थिति भयो। राष्ट्रिय सभाको अध्यक्ष 5 वर्षको समयमा 100 दिन त विदेश गइसकेका छन् बुढा। ल हेर्नुहोस् त, कस्तो विदेश मोह, भत्ता आउँदैछ डलरमा, ऊ राष्ट्रपतिले नातिलाई लिएर गयो डलर खानलाई औषध उपचार गर्न जाँदा नि। हेर्नुहोस् त, भत्ता आउनको निम्ति $250 दैनिक नातिको पनि। ल हेर्नुहोस्, अब केही दिन अगाडि सरकारबाट चाहिँ तपाईँ सहयोग नलिने इच्छा व्यक्त भएको मान्छे केही दिन पछाडि लिने इच्छा व्यक्त गर्यो। हेर्नुहोस् त, 55 लाख पनि झम्पाएको थियो। ल हेर्नुहोस्, इच्छाको कुरा आयो, त्यो इच्छा पनि कतिखेर जाग्ने भन्ने कुरा भयो क्या यहाँ त।
इच्छाको कुरा
कहिले इच्छा नलाग्ने, फेरि इच्छा लागिहाल्ने तुरुन्त।
देउता जस्तो क्या।
हेर्नु त त्यो हो। त्यस कारणले गर्दाखेरि अब यिनीहरूलाई चाहिँ तपाईँको कुरा गरेर हामीले उपलब्धि भन्दा पनि अब यिनीहरूलाई विस्थापन गरेर नयाँ ल्याउनु पर्छ भनेर लागेको, अब नयाँ पनि एकजुट हुन सकेन क्या। बालेन, हर्क, रवि, गोपी हमालहरू एकजुट भइदिएको भए एउटा निकास आउँथ्यो।
अब मिल्नु पर्यो भन्ने कुरा।
यिनीहरूलाई पनि के लाग्थ्यो भन्दा अब हामीले सक्दैनौँ है, किन भन्दा दुर्गा प्रसाईसँग त डराएर 12 बुँदे भन्न थाले, 12 बुँदे सबै एक ठाउँमा भन्न थाले नि। हेर्नुहोस् त, एउटा त मिटिङ पनि गरे। भनिसके पछाडि त यी सबै शक्ति मिलेको भयो। दुर्गा प्रसाईले त भन्यो नि त म रविलाई मान्न पनि तयार छु, आइदेऊ न, बालेनलाई मान्छु, आइदेऊ न बालेन, होइन भने नि उनले त कति ठुलो हृदय हेर्नुहोस् त, मलाई चाहिन्छ भनेनन् क्या उनले।
बालेनलाई भने
तर र उनले अर्को कुरा के पनि भनेको छैनन् भन्दा मेरो यो 600 करोड ऋण तिर्देऊ सरकार भनेको छैनन् क्या, गरिबको 20 लाखभन्दा मुनिको भनेको छन्। दुर्गा प्रसाईको त 20 लाखभन्दा त माथिको। हेर्नुहोस्, उनले आफ्नो ऋणको कुरा गरेको छैन नि त, जनताको कुरा गरेको हो नि। हो, त्यस कारणले गर्दाखेरि अब यहाँ जनताको त कुरै छैन, यिनीहरूलाई भोटर भए पुग्छ, कार्यकर्ता भए पुग्छ। अब यही हिसाबले 19 महिनामा 24 लाखको दरले बाहिर नै हो भने त 84सम्म त अब कसले भोट हाल्ने? हेर्नुहोस्, त्यति बेलासम्म यो मतपत्र राख्ने त्यो चाहिँ तपाईँ मतपेटिका राख्नै पर्दैन क्या, मोबाइलबाट चाहिँ तपाईँको धारणा लिए हुने भयो। हेर्नुहोस्, मान्छे हुँदैन यहाँ, त्यो परिस्थिति आइसक्यो नि त देशमा
भन्छ मान्छेको सङ्कट आउनु लाग्यो भन्ने कुरा
त्यो। र म त कतिसम्म देख्छु भन्दा अब 8-10 वर्ष पछाडि यो देशमा प्रजनन नै हुँदैन, सबै अस्ट्रेलियामा जन्मिन थाले। हेर्नुहोस्, त्यही देखिन्छ।
चाहना त्यही हुन्छ।
यसो फोटो हेऱ्यो बेबी सोवर भनेको चाहिँ यत्रो हुने उयो अस्ट्रेलियामा। हेर्नुहोस्, बच्चा जन्माएको त्यही अस्ट्रेलियामा, अनि त्यो फर्किन्छ, आउँछ, त्यो फर्किन्छ।
कोही अमेरिका,
युरोप अमेरिका गएको मान्छे, क्यानाडा गएको मान्छे त्यो श्रम स्वीकृति लिएर गएको चाहिँ त्यो झम्पल हान्छ, हान नसकेपछि फर्किहाल्छ, त्यहाँ ग्रिन कार्ड पाउँदैन, पिआर पाउँदैन। त्यो बरु देशभक्त हो, त्यसले नेतालाई नै पालिरहेछ, तपाईँ हामीलाई नै पालिरहेछ। तपाईँ हाम्रो भिडियो हेर्ने नि त्यही जमात हो फेरि। हेर्नुहोस् है, त्यो युरोप बस्नेले हेर्दैन, त्यसले त इङ्ग्लिस फिल्म हेरेर बस्छ यति बेला। हेर्नुहोस्, अनि त्यो जो एनओसी बनाएर जान्छ नि, नो अब्जेक्सन लेटर, त्यो त यो देशमा घुम्न मात्रै आउँछ क्या, फोहोर गर्न मात्रै आउँछ त्यो। हेर्नुहोस्, देशको मायाले त्यो आउँदै आउँदैन क्या। हेर्नुहोस्, उल्टो आफ्नो बाबाआमालाई समेत लिएर जान्छ।
योजना त्यही नै भइरहेको छ।
ल अब हेर्नु, गाउँको सबै बाखाबारी चाहिँ तपाईँको रित्तो भइसक्यो, चाहिँ जतिमा चाहिँ तपाईँको बिक्री हुन्छ त्यति बेचेर सबै जान थालिसके। भनिसके पछाडि त अनि देशमा हुने भयो त। त्यस कारण त अब नेपाली चाडबाड पनि अस्ट्रेलियामा आउँछ अब नेपालको। अब हामी 8-10 वर्षबाट दसैँ बिर्सिन्छौँ, हेर्नुहोस्, तिहार बिर्सिन्छौँ, उहीँ हुन्छ अस्ट्रेलियातिर, युरोपतिर, अमेरिकातिर हाम्रो दसैँ चाड होइन, अरू चाडबाडहरू छठ सठ सबै उतै मनाउँछन्। हेर्नुहोस्, मनाउन सुरु गरिसके। त्यही थाहा पाएर होला अस्ट्रेलियामा शिवजीको मन्दिर होइन, कृष्णको मन्दिर अमेरिकामा सबै बनाउन थालिसके। हेर्नुहोस्, अब यहाँ चाहिँ किन चाहिँ तपाईँको चाहिँ मन्दिरमा जाने मान्छे हुँदैन, पशुपतिनाथ जाने भनेको हामीभन्दा बढी बाहिर आउँछन् बरु। हेर्नुहोस्, तर हाम्रो मान्छे जाँदैन हो। त्यस कारणले गर्दाखेरि अब हाम्रो सबै कुरा सकिसक्यो क्या, धर्म सकिँदैछ। ऊ माओवादीले 1600 मन्दिर भत्कायो, सकाइदिइहाल्यो। नैतिकता भन्ने किताबै च्यातिदियो। हेर्नुहोस्, संस्कृत किताबै पढ्न दिएन। हेर्नुहोस्, मेरै अगाडि संस्कृत पढाउँदै गरेका गुरुलाई आएर चाहिँ तपाईँको बन्दुक देखाएर हामी किताब फर्काएर राखेर पढ्दै थियौँ। हेर्नुहोस्, गुरु सँगसँगै चाहिँ लाइन लाएर किताब लिएर जानु पऱ्यो, तल गएर चोरमा राखेर मजाले दमदनी जाडो महिना थियो आगोमा बाल्थे। हेर्नुहोस्, किताब भोलिबाट पढ्न पाएन, भोलिबाट पढाइस् भने हात काटिदिन्छु भने, अब पढाउनु भयो। हेर्नुहोस्, घाँटी छिराइदिन्छु भने पढाउनु भयो। यसरी संस्कृति सिद्धिया छ के। अनि इतिहास भन्ने विषय पढाइ नै हुँदैन अहिले। राजा महाराजा अरू जसले जे जे राम्रो काम गरे उसको बारेमा नयाँ पुस्ताले जान्छ भनेर त्यो चाहिँ तपाईँ इतिहासै मेटिदियो। हेर्नुहोस्, भूगोल, देशको भूगोलै पढ्न पाइँदैन अहिले। हेर्नुहोस्, कति छ देशको भूगोल, हिजो हामीले पढ्थ्यौँ नि त भूगोल भनेर होइन, किताबै भूगोल नाम थियो, संस्कृत थियो, नैतिक शिक्षा थियो, खै त हामी सबै रूपमा पतन भइसक्यो, सिद्धियो देश। कुनै पनि देश सिद्ध्याउनु छ भने त्यो देश सिद्ध्याउनको निम्ति 4-5 वटा कुरा सिद्ध्याएपछि देश सक्यो। एउटा हाम्रो नैतिकता, संस्कृति, भूगोल र युवा। हेर्नुहोस्, यति कुरा सिद्ध्याइसके पछाडि अनि बाँकी रहने को भन्दा मैले भने जस्तै पूर्वाञ्चल वृद्धाश्रम भन्दै भयो, पूर्वाञ्चल विश्वविद्यालयलाई, पोखरा वृद्धाश्रम ठाउँ ठाउँमा छ नि त, चाहियो नि त सबै ठाउँमा होइन, प्रदेश वाइज जस्तो वृद्धाश्रम खोलिदिने, अनि अब बुढाबुढीलाई लगेर त्यहाँ राख्ने।
प्रदेश वाइज जस्तो अब
अब अलिअलि बाँकी रहेको अब तपाईँहरूको पुस्ता हुन्छ। अब टिकटकलाई जस्तै एक झामट हान्दियो भने तपाईँ पनि त्यही झम्पल हान्न जानु परिहाल्छ।
तपाईँ गएपछि म पनि पछि लानु परिगयो। हेर्नुहोस्, हो कि भन्नु न, वास्तविकता त्यो छ नि त। के सरकारी जागिर खानु सक्नु पऱ्यो, उमेर गइहाल्यो। सरकारी जागिरे भावे नासुले 75 करोडको सम्पत्ति रे 4वटा श्रीमती रे। हेर्नु त, सम्पत्ति ठेक्न नसकेर 4वटा श्रीमती। हेर्नुहोस्, अझै उनको त अझै ल्याउने प्रक्रिया थियो अरे, समातिहालेर मात्रै 12वटा जति बनाउने योजना थियो अरे उहाँको। ल हेर्नुहोस् त, अब अर्को चुडामणि शर्माको त तपाईँलाई थाहा भइहाल्यो, 143वटा फाइलमा 37वटा खोल्ने बित्तिकै अख्तियार सख्तियार यो राष्ट्रिय अनुसन्धानको चिटचिट पसिना छुटेर अरू सबै फाइलै बन्द गर्यो। अब उहाँको मैले सुनेको तारकेश्वर नगरपालिकामा मात्रै 300वटा जति घटेर छ अरे। त्यो श्री स्वस्थानीको प्रसाद जस्तो हो। श्री स्वस्थानीमा पढ्दै जाँदाखेरि त्यो के भन्छ भने छोरा भए छोरालाई दिनु, छोरा नभए मित छोरा, मित छोरा नभए खोला बगाइदिनु भन्छ नि। त्यस्तै चुडामणिले छोरालाई दिए रे, बुहारीलाई, अरू सबैलाई दिए, मित छोरा, मित छोराको छोरालाई पनि दिएर रहेछन् त्यहाँ। हेर्नुहोस्, अनि त्यो मित छोराको छोरालाई नै पुगिसके पछाडि अझै बढी भयो। कहाँ लाने भन्दा खोलामा बगाउँदिउँ भने चाहिँ स्विस ब्याङ्कमा लाने भनेको के। त्यो स्विजरल्यान्डमा लगेर स्विस ब्याङ्कमा राखिसकेपछि त्यो खोलामा बगाएको छ र अब त्यो 71 अरब कसले ल्याउने भन्नु त? बगेन, त्यो गएन। जो 71 अरब छ नि नेपालीको स्विस ब्याङ्कमा, त्यो कहाँ फिर्ता आउँछ र? फिर्तै आउँदैन। सरकारले निर्णय गर्न पर्ने रहेछ। अनि जसले राखेको हो त्यसको डिजिटल सिग्नेचर चाहिने रहेछ। हेर्नुहोस्, डिजिटल सिग्नेचर माग्दो रहेछ। अब यसो हेर्छन्, शेरबहादुर देउवाले प्रचण्डको अनुहार हेर्छन् अनि भन्छन् तेरो पनि छ नि, मेरो मात्र हो र? अनि फेरि ओलीको हेर्छन्, मेरो मात्र हो, तँ दुइटाको पनि छ नि। अनि यिनीहरूले ल्याउँछन् निर्णय गरेर, सबै बराबर छ, सबैको छ।
सबै बराबरी भयो।
हेर्नुहोस्, नभए कसरी 71 अरब पुग्यो 17-18 अरबबाट? हेर्नुहोस्, त्यो व्यापारीको मात्र त होइन होला, कर्मचारीको मात्र त होइन होला। हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब यिनीहरू राष्ट्रिय सहमति गरेर हँसुरिया छन्। ओलीले पटक पटक भन्थे खाना जन्मेकाहरू हो, खाओ।
हस्, रोचक कुरा भयो श्रीनाथजी, धन्यवाद समयको लागि। Thank you.
धन्यवाद, नमस्कार।